तिमी आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। त गर्न सक्दैनौ, सहायता माग। तिमीलाई समझले भ्याउन नसक्ने शान्तिले तिम्रो हृदयलाई, तिम्रो जीवनलाई, तिम्रो परिवारलाई, तिम्रो व्यवसायलाई, तिम्रो घरलाई, परिवारलाई, तिमीले पालेका पशु पन्छी चौपाईलाई, पढाइ लेखाइमा सबै क्षेत्रमा मैले रक्षा अनि सुरक्षा गरिरहेको छु। अब चिन्ता के को लागि? अब डर के को लागि? अब कमजोरी के को लागि? अब खराबी सोच के को लागि? आउँछ कहिले कहिले, पुरानो बाटो पनि आउँछ, घनघोर बनाएर आउँछ, बादल घनघोर लाग्छ। जब पानीको बर्सात हुन्छ तब त्यो बादल बिग्रिएर जान्छ। त्यस्तै त घनघोरको समस्या जीवनमा बादल रूपी समस्या आउँछ, ईश्वरको आशिष बर्सात हुन्छ, तब त्यो बादल रूपी समस्या के गर्छ? बिग्रिएर जान्छ, नष्ट भएर जान्छ, हटेर जान्छ। परमेश्वरले महिमामा परिवर्तन गर्नुहुन्छ। गर्ने ईश्वर, गर्ने परमात्मा, गर्ने पिताजी हामीसँग हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। उहाँले कुनै कुरामा पनि हामीलाई कमजोर हुन दिनुभएको हुँदैन। परमेश्वरले हर समय हाम्रा हातहरू थामिरहनु भएको छ। कहिले कहिले लरबरिएता पनि खडा गर्ने परमेश्वर हामीसँगै हुनुहुन्छ। परमात्मा तपाईँलाई धन्यवाद। येशू मसीहको नाउँमा पिताजी, तपाईँको वचनले उठाउनु, वचनले बढाउनु,